अब हामी कुरा गरौँ ती पक्षहरूको बारेमा जो यदि हामीले भिपिएनको बारेमा जाने छैनौँ भने हामीलाई चाहिँ मामाहरूले जेल लग्न सक्छन् है। अब दसैँ पनि आउँदैछ, टिका खेल्दाखेरि जेल लगेर गयो भने सुहाउन पनि सुहाउँदैन। फर्स्ट अफ अल भिपिएन भनेको के हो त्यो चाहिँ बुझौँ। भिपिएन भन्नाले भर्चुअल प्राइभेट नेटवर्क। ओहो, थाहा पाएँ, थाहा पाएँ, हामीले थाहा पाएँ, वाह। होइन होइन, अब हल्का प्र्याक्टिकल्ली बुझौँ। भिपिएन भर्चुअल प्राइभेट नेटवर्क। अब यसमा के हुन्छ भने हामीले जस्तै कुनै ब्यान्डेड वेबसाइट बुझ्नु नि, ब्यान्डेड वेबसाइट को कन्टेन्ट चाहिँ हामीलाई चाहिएको छ अनि हामीले सर्च गरेर राखौँ भने चाहिँ त्यो रिक्वेस्ट चाहिँ हामीले अब भिपिएनको थ्रुबाट पठायो भने के हुन्छ भने त्यो इन्क्रिप्टेड हुन्छ। इन्क्रिप्टेड भइसकेपछि चाहिँ अब हाम्रो इन्टरनेट सर्भिस प्रोभाइडरलाई चाहिँ के थाहा हुन्छ भने यो रिक्वेस्टलाई चाहिँ हामीले चाहिँ एउटा सर्भरमा पठाउनु छ, जो चाहिँ हो भिपिएनको सर्भरमा, त्यहाँ पठाउँछ त्यो रिक्वेस्ट। अनि त्यसपछि त्यो इन्क्रिप्सन चाहिँ भिपिएन सर्भरले खोलेर हेर्छ, अनि त्यसपछि त्यो रिक्वेस्ट चाहिँ हाम्रो बिहाफमा त्यो हाम्रो फेभरेटवाला ब्यान्डेड वेबसाइटको जो कन्टेन्ट छ नि सर्भरवाला हो, त्यहाँ रिक्वेस्ट पठाइदिन्छ, फरवर्ड गरिदिन्छ। अनि त्यसपछि त्यो सर्भरले चाहिँ रिस्पोन्स ब्याक गर्छ भिपिएनको सर्भरलाई, अनि रिस्पोन्स ब्याक गरिसकेपछि भिपिएनको सर्भरले पनि हामीलाई त्यो कन्टेन्ट पठाउँछ। अनि जो हामी हेरेर खुसी भनौँ, खुसी पनि नै बुद्धाहुड अचिभ गर्छौँ हामी एक केही क्षणको लागि है। त्यो नै हो बेसिक डेफिनेसन भिपिएनको है। त्योभन्दा खतरा पाराले म एक्सप्लेन पनि गर्न सक्दिनँ, बुझ्दैन भने हेर आफै अर्को ठाउँमा। अब हामी फर्दर कुरा गरौँ भिपिएनको बारेमा। भिपिएन चाहिँ बेसिकली दुईवटा आर्किटेक्चरमा के अरे बेस्ड हुन्छ। एउटा हुन्छ क्लाइन्ट सर्भर आर्किटेक्चर अनि अर्को हुन्छ तपाईँको पियर टु पियर बेस्ड है। अब क्लाइन्ट सर्भर आर्किटेक्चरमा कस्तो हुन्छ भने चाहिँ जो तपाईँको भिपिएनको सर्भिस प्रोभाइड गर्दाखेरि एउटा सेन्ट्रल सर्भर हुन्छ, अनि त्यही सेन्ट्रल सर्भर चाहिँ लोकेसन वाइज चेन्ज हुन्छ कि हामीहरूले जस्तै कहिलेकाहीँ अमेरिकामा छौँ हामी, यता इन्डियामा छौँ, यताउति लोकेसन चेन्ज गर्न सक्छौँ नि, त्यो चाहिँ उनीहरूको सेन्ट्रलाइज सर्भर भएको हुनाले त्यो लोकेसनमा हामीले त्यसरी चेन्ज गर्न सक्ने हो है। क्लाइन्ट सर्भर जो आर्किटेक्चर छ त्योमा चाहिँ उनीहरूले चाहिँ फिजिकल्ली चाहिँ सर्भरहरू किन्नुपर्छ, अनि त्यसले गर्दा चाहिँ लोकेसन लोकेसनमा सर्भर किन्दाखेरि त्यो हल्का एक्सपेन्सिभ हुन आउँछ। सो त्यही भएर अब जो क्लाइन्ट सर्भर आर्किटेक्चर बेसवाला जो भिपिएन छ त्यो चाहिँ नर्मली फ्री हुँदैन, हुन फ्रीमा पनि पाउँछ पाउनु त, किनभने अब सर्भरहरू त महँगो हुने भयो नि त, गरिब भयो नि त हामी त गरिब। अब कुरा गरौँ peer to peer architecture based भएको भिपिएनको बारेमा है। अब यो चाहिँ क्वाइट इन्ट्रेस्टिङवाला छ हेर्नुहोस्, किनभने यसमा चाहिँ सेन्ट्रलाइज सर्भर हुँदैन, जस्तो चाहिँ अगाडिको वालामा थियो त्यस्तो चाहिँ हुँदैन। अनि किनभने अब योमा चाहिँ जो जो डिभाइसेसहरूले चाहिँ यो पियर टु पियर भिपिएन इन्स्टल गरेछ आफ्नो डिभाइसमा, तिनीहरू नै आफै सर्भरको रूपमा काम गर्छ कि त्यसले गर्दाखेरि पैसा बच्यो, भिपिएन सर्भिस प्रोभाइडरहरूको पैसा बच्यो। अनि मेनली त्यही कारणले गर्दाखेरि यो चाहिँ फ्रिली अभाइलेबल हुन्छ धेरै ठाउँमा यो भिपिएन चाहिँ। कारण बुझ्नु पनि, कारण पैसाको मामला छ, पैसाको। अब कस्तो हुन्छ यो इन्ट्रेस्टिङ कुरा भने तपाईँको पियर टु पियर भिपिएनमा चाहिँ जस्तै उदाहरणको लागि मैले चाहिँ अहिले पियर टु पियर भिपिएन फ्रीवाला डाउनलोड गरेँ, इन्स्टल गरेँ मेरो फोनमा भने मेरो फोनले चाहिँ एउटा यस्तो प्रोग्राम रन गर्छ त्यो इन्स्टल हुँदाखेरि, जसले गर्दा चाहिँ मेरो पनि फोन एउटा सर्भर बन्छ। त्यसले चाहिँ रिक्वेस्ट आएको अपकमिङ रिक्वेस्टलाई ह्यान्डल गर्ने, रिस्पोन्ड ब्याक गर्ने त्यस्तो क्यापेबिलिटी आउँछ मेरो फोनमा। सो अब हेरौँ है, दुईवटा तपाईँलाई आर्किटेक्चर मैले बुझाइसकेँ, किन बुझाएँ अहिले बुझ्नुहुन्छ है। अब यहाँ धेरै पास्टमा पनि धेरै केसेसहरू भएको छ होला, भिपिएनहरूले पनि यसरी डेटाहरू चाहिँ यस्तो उस्तो गरेको भन्ने केस आएको छ पास्टमा है। होलाको पनि तपाईँ रिपोर्ट हेर्न सक्नुहुन्छ, जो चाहिँ peer to peer based VPN थियो। बट पियर टु पियर भिपिएनमा चाहिँ खतरा किन, पैसा पनि लाग्दैन, त्यति खर्च पनि हुँदैन, मान्छेले फ्रीली युज गरे भइहाल्यो नि, योमा रिस्क के छ भन्ने टाइपको पनि आउन सक्छ प्रश्न। रिस्क के छ भने तपाईँको जस्तै उदाहरणको लागि म एउटा मान्छे छु, मैले चाहिँ अब अमेरिकामा अभाइलेबल भएको कन्टेन्ट हेर्न चाहेँ, तर मेरो कन्ट्रीमा ओलीबाले पहिला गरिदिनु भएको थियो नि त ब्यान, त्यसरी नै ब्यान गरिएको छ भने अब मैले यदि पियर टु पियर भिपिएन युज गरेको छु अहिले भने कस्तो हुन्छ भने मेरो रिक्वेस्ट मैले पठाएँ भने अब त्यो भिपिएन सर्भिस प्रोभाइडरले हेर्छ कि अरे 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 कुन डिभाइसले चाहिँ कुन मतलब अमेरिकामा भएको कुनै न कुनै डिभाइसले हाम्रो भिपिएन इन्स्टल गरेको छ कि छैन, अमेरिका बेस्ड युजर छ कि छैन, हाम्रोमा छ कि छैन भनेर खोज्छ खोज्छ खोज्छ। अनि यदि एउटा अमेरिका बेस्ड युजर भेट्यो भने चाहिँ त्यसकै डिभाइसलाई चाहिँ एउटा सर्भरको रूपमा काम गर्छ। अनि के हुन्छ, मैले यहाँबाट रिक्वेस्ट पठाउँछु www.xx, त्यो रिक्वेस्ट पठाउँछु, अनि त्यो चाहिँ त्यो डिभाइसले मेरो बिहाफमा पठाइदिन्छ कि अगाडि, अनि त्यहाँबाट रिस्पोन्स आउँछ त्यो डिभाइसमा, अनि त्यो रिस्पोन्स चाहिँ मेरोमा पठाउँछ त्यो डिभाइसले। सो त्यसले गर्दाखेरि अब इन्टरमिडिएट सर्भरको रूपमा कसले काम गर्यो, त्यो युजरको डिभाइसले कि अमेरिका बेस्ड युजरको डिभाइसले। अब हेर्नुहोस्, इमेजिन गर्नुहोस् एउटा सिनारियो कस्तो छ भने म छु एक नम्बरको हरामी मान्छे, म डार्क नेटमा जान्छु, टेररिस्टवाला यताउति हेर्छु, दुनियाँदारी गर्छु है। अब त्यस्तो के त मैले त्यसरी हेरिरहेको छु भनेपछि मैले त्यस्तो कन्टेन्ट सर्च गरिरहेको छु भने अब फर्स्टमा चाहिँ पुलिस कसकोमा जाने, पुलिस कसकोमा जान्छ कि भिपिएन सर्भिस प्रोभाइडरकोमा ना, मेरोमा ना, फर्स्टमा समात्छ उसले त्यही अमेरिका बेस्ड युजरलाई।
किन समात्छ? किनभने पहिला त उसको डिभाइसले रिक्वेस्ट पठाएको छ नि त त्यस्तो चिजको लागि, तर त्यसले त पठाएको होइन, उसलाई त जानी जानी त पठाएको होइन नि त, इन्डाइरेक्टली पठाइएको रिक्वेस्ट हो त्यो त। मबाट, म हरामीबाट अनि भिपिएन सर्भर के अरे भिपिएन सर्भिस प्रोभाइडर हामी दुईजना मिलेर गरेको, अर्काको जिन्दगीको त याल हानिदिए। सो त्यसरी नै हाम्रो डिभाइसलाई पनि मलिसियस एक्टको कामको लागि पनि युज गर्न सकिन्छ कि। सो हामीलाई थाहा छैन नि मान्छेले के के सर्च गर्छ, हाम्रो डिभाइसको के के चिजको लागि प्रयोग भइरहेछ या कस्तो रूपले हाम्रो डिभाइस सर्भरको रूपले काम गरिरहेछ, त्यो त थाहा पाउनु पऱ्यो नि। अनि यसरी गर्दा चाहिँ हाम्रो डिभाइस लास्टै भल्नरेबल हुन्छ। यो कारणले मामाहरूले हामीलाई जेल लग्न सक्छ है। यो चिजको चाहिँ हामीले ख्याल राख्नुपर्छ। सो कहिले पनि फ्री भिपिएन डाउनलोड गर्दाखेरि चाहिँ तपाईँ क्लाइन्ट सर्भर आर्किटेक्चर बेस्डवाला भिपिएन चाहिँ डाउनलोड गर्नु होला। पियर टु पियरमा हल्का योवाला रिस्क चाहिँ छ, यो चाहिँ याद गर्नु होला। So thank you.